नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा वार्षिक सांस्कृतिक उत्सव विविधता के अमृत महोत्सवको उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले लगानीको रूपमा जनता, अर्थव्यवस्था र नवाचार सरकारको प्राथमिकता रहेको भन्नुभएको छ। निर्वाचन आयोगका साथ सबै राज्य र केन्द्रशासित प्रदेशका मुख्य चुनाव अधिकारीहरूको दुई दिने सम्मेलन आज नयाँ दिल्लीमा सम्पन्न भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वर्ष 2021 को अगस्तमा काबुल विमानस्थलमा बम विस्फोट गराउने आरोपीलाई पक्राउ गरिएको बताउनु भएको छ। अनि लाहोरमा आईसीसी च्याम्पियन्स ट्रफीको दोस्रो सेमीफाइनलमा न्यूजील्याण्डले दक्षिण अफ्रिकालाई जीतको लागि 363 रनको लक्ष्य दिएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा वार्षिक सांस्कृतिक उत्सव विविधता के अमृत महोत्सवको उद्घाटन गर्नुभयो। यो उत्सवमा विभिन्न क्षेत्रका अनौठा परम्पराहरू प्रदर्शित गरेर देशको विविध सम्पदाको उत्सव मनाइन्छ। यस महोत्सवको उद्देश्य राष्ट्रपति भवनलाई सांस्कृतिक आदान प्रदानको केन्द्र बनाउनु रहेको छ। संस्कृति मन्त्रालयले बताए अनुसार यस संस्करणमा 500 भन्दा बढ़ी कारीगर र बुनकरहरूले परम्परागत हस्तशिल्प र हथकरघाको प्रदर्शन गरिरहेका छन्। यसमा कांजीवरम, कसावु साड़ी, पोचमपल्ली, इक्कत, मैसूर रेशम र जटिल पित्तल र काठका शिल्प सामेल छन्। यस वर्ष यो महोत्सव दक्षिण भारतमाथि केन्द्रित रहेको छ। यसमा लक्षद्वीप र पोण्डिचेरी सहित 5 राज्यहरू कर्नाटक, केरल, तमिलनाडु, तेलंगाना र आन्ध्र प्रदेश सामेल छन्। महोत्सवमा 400 भन्दा बढ़ी कलाकारहरूले दक्षिण भारतका लोक र शास्त्रीय नृत्य तथा संगीत प्रस्तुत गर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारले लगानीमा पूर्वाधार र उद्योग जत्तिकै जनता, अर्थतन्त्र र नवाचारलाई प्राथमिकता दिएको बताउनु भएको छ। बजेटपछि रोजगारी सम्बन्धी वेबिनारलाई सम्बोधन गर्दै श्री नरेन्द्र मोदीले भन्नुभयो, जनतामा लगानी गर्ने लक्ष्य शिक्षा, कौशल र स्वास्थ्य सेवा गरी तीनवटा स्तम्भमा आधारित छ। यसका साथै उहाँले केही दशकपछि भारतको शिक्षा प्रणालीमा महत्वपूर्ण परिवर्तन भइरहेको बताउँदै सबै प्राथमिक स्वास्थ्य केन्द्रमा टेलिमेडिसिन सुविधा विस्तार गर्न लागि जानकारी दिनुभयो। श्री नरेन्द्र मोदीले अझ भन्नुभयो, डे केयर क्यान्सर केन्द्र र डिजिटल स्वास्थ्य सेवा बुनियादी मार्फत गुणस्तरीय स्वास्थ्य सेवालाई अन्तिम चरणमा पुर्याउने सरकारको लक्ष्य रहेको छ। यसैगरी घरेलु तथा अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनका लागि बजेटमा विभिन्न निर्णय गरिएको श्री मोदीले बताउनुभयो। श्री मोदीले भन्नुभयो, भारतले एआई क्षमताहरू विकास गर्न एक विस्तृत राष्ट्रिय भाषा मोडल सेटअप गर्नेछ भने निजी क्षेत्रले पनि यस दिशामा विश्वमा एक कदम अगाडि बढ्नुपर्ने उहाँको भनाइ थियो। भारतको समृद्ध पाण्डुलिपि सम्पदाको संरक्षणमा ज्ञान भारतम मिशनको महत्वमाथि प्रकाश पार्दै श्री नरेन्द्र मोदीले यस अन्तर्गत 1 करोड़ पाण्डुलिपिहरू डिजिटीकरण गरिने घोषणा गर्नुभयो। निर्वाचन आयोगको साथमा सबै राज्य र केन्द्रशासित प्रदेशका मुख्य निर्वाचन अधिकारीहरूको दुई दिने सम्मेलन आज नयाँ दिल्लीमा सम्पन्न भएको छ। सम्मेलनको दोस्रो दिन मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले निर्वाचन आयुक्त सुखबीर सिंह सन्धु र विवेक जोशीसँग प्रत्येक मुख्य निर्वाचन अधिकारीले प्रमुख सामग्रीको समयमा उपलब्धताका लागि पेश गरेका कार्यवाही योग्य बुँदाहरूको समीक्षा गर्नुभएको थियो। आफ्नो समापन भाषणमा श्री ज्ञानेश कुमारले सबै अधिकारीहरूले विद्यमान संवैधानिक र कानूनी ढाँचा अनुसार काम गर्नुपर्ने बताउनुभयो। पञ्चायती राज राज्यमन्त्री प्रोफेसर एसपी सिंह बघेलले भन्नुभएको छ, सरकारी योजनाहरूलाई जमिनी स्तरमा लागू गर्न ग्राम पंचायत प्रतिनिधिहरूको महत्वपूर्ण भूमिका हुँदछ। नयाँ दिल्लीमा आयोजित राष्ट्रिय सम्मेलनमा पञ्चायती राज मन्त्रालयको आदर्श महिला हितैषी ग्राम पंचायत पहलको शुभारम्भ गर्दै उहाँले पंचायतहरूको कार्यशैलीमाथि प्रकाश पार्नुभयो र सबै पंचायत प्रतिनिधिहरूलाई आफ्नो काममा मापदण्डहरू पालना गर्न आग्रह गर्नुभयो। यस अवसरमा केन्द्रीय मन्त्री अनुप्रिया पटेलले सरकारले विकासको अवधारणा परिवर्तन गरेको बताउनुभयो। उहाँले भन्नुभयो, अब महिला नेतृत्वको विकास सरकारको मुख्य फोकस रहेको छ, जसले 2047 सम्ममा भारतलाई विकसित राष्ट्र बनाउन योगदान पुर्याउनेछ। भारतीय रेलवे वित्त निगम आईआरएफसी का अध्यक्ष अनि प्रबन्ध निर्देशक मनोज कुमारले भन्नुभएको छ, आईआरएफसी लाई नवरत्नको दर्जा प्राप्त हुनाले कम्पनीको वित्तीय स्थिरता अनि रेलवेको बुनियादी ढाँचालाई समर्थन दिने कम्पनीको प्रतिबद्धतालाई दर्शाउँदछ। नयाँ दिल्लीमा एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री दुबेले भन्नुभयो, भारत अमृतकालमा 10 ट्रिलियन अमेरिकी डलरको अर्थव्यवस्थातर्फ बढ़िरहेको छ। आईआरएफसीले बुनियादी ढाँचाको विकास अनि आधुनिकीकरणको निम्ति संसाधन जुटाउन महत्वपूर्ण भूमिका निभाउनेछ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोशल मिडिया ह्यान्डल X @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभएको छ, सन् 2021 को अगस्तमा काबुल विमानस्थलमा बम विस्फोट गराएको आरोपीलाई पक्राउ गरिएको छ। उनलाई अमेरिकी लाइँदैछ। उहाँले भन्नुभयो, एबी गेटमा भएको आक्रमणका लागि इस्लामिक स्टेटको आतंकवादी जिम्मेवार थिए। उक्त आक्रमणमा अफगानिस्तानबाट फर्कने क्रममा 13 अमेरिकी सैनिक र अन्य कैयौं मानिसहरूको मृत्यु भएको थियो। कांग्रेसमा आफ्नो दोस्रो कार्यकालको पहिलो सम्बोधनमा ट्रम्पले यो कदमलाई कट्टरपन्थी इस्लामिक आतंकवाद विरूद्ध अमेरिकाको नयाँ शक्तिको संकेतको रूपमा व्याख्या गर्नुभएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले पेरिस जलवायु सम्झौताबाट स्वयंलाई टाढा राख्ने आफ्नो निर्णयको समर्थन गर्दै भन्नुभयो, यसले अमेरिकालाई अरबौं डलरको नोक्सानी पुर्याएको छ। उहाँले पेरिस जलवायु सम्झौता र विश्व स्वास्थ्य संगठन जस्ता धेरै अन्तर्राष्ट्रिय सम्झौताहरूबाट अमेरिकालाई टाढा राख्ने उहाँको कारवाही ठूला सपनाहरू साकार पार्न र कड़ा कदम चाल्न समयको माग रहेको भन्नुभयो। डोनाल्ड ट्रम्पले उहाँको सरकार अमेरिकामा अपेक्षित परिवर्तन ल्याउन संघर्ष गरिरहेको छ भन्नुभयो। नेपालका राजदूत डाक्टर शंकर शर्माले भारतका विदेश सचिव श्री विक्रम मिश्रीसँग भेट गरी नेपाल भारत सम्बन्धलाई थप प्रगाढ अनि सुमधुर बनाउन द्विपक्षीय विषयमा छलफल गरेका छन्। बंगलादेशमा ढाका विश्वविद्यालयका अन्तर्राष्ट्रिय सम्बन्ध विभागका सेवानिवृत्त प्रोफेसर चौधरी रफिकुल अबरारले अन्तरिम सरकारमा सल्लाहकार परिषदको सल्लाहकारको रूपमा आज शपथ लिनुभयो। राष्ट्रपति मोहम्मद शहाबुद्दीनले बिहान 11 बजी ढाकाको बंग भवनमा उहाँलाई शपथ ग्रहण गराउनुभयो। यसका साथै अन्तरिम सरकारमा सल्लाहकारको संख्या 23 पुगेको छ। उहाँलाई शिक्षा मन्त्रालयको प्रभार दिएको छ। यस अवसरमा मुख्य सल्लाहकार मोहम्मद युनुस र सल्लाहकार लगायत केही राजनैतिक दलका नेता र अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। साहित्य अकादमीले आगामी मार्च 7 देखि 12 सम्म नयाँ दिल्ली स्थित रविन्द्र भवनमा आफ्नो वार्षिक साहित्योत्सव आयोजन गर्ने भएको छ। यो एसियाकै सबैभन्दा ठूलो साहित्यिक महोत्सव हुनेछ। पत्रकारसँग कुराकानी गर्दै अकादमीका सचिव डाक्टर के श्रीनिवास रावले 6 दिवसीय महोत्सवको उद्घाटन संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले गर्ने जानकारी दिनुभयो। सम्मेलनमा देशका विभिन्न क्षेत्रबाट 50 भन्दा अधिक भाषा भाषीको प्रतिनिधित्व गर्ने 700 भन्दा धेरै लेखकको सहभागिता रहनेछ। महोत्सवमा भारतीय साहित्यिक परम्परा विषयमा लगभग 120 वटा सत्र हुनेछन्। यसमा युवा लेखक, पूर्वोत्तर र आदिवासी लेखक, LGBTQ लेखक, कवि, प्रकाशक र विभिन्न क्षेत्रका प्रमुख व्यक्तिहरू सामेल हुनेछन्। दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेनाले भलसवा ल्यान्डफिल साइटमा फोहोरको बायोमाइनिङ गरेर प्राप्त 5 एकड़ जमीनमा बाँसका बिरूवा रोपेर वृक्षारोपण अभियानको शुरूआत गर्नुभयो। उपराज्यपालले भन्नुभयो कि अघिल्लो 1 देखि 1.5 महिनाहरूमा 54,000 बाँसको बिरूवा लगाइनेछ। श्री सक्सेनाले भन्नुभयो, बाँसले 30% अधिक अक्सिजन उत्सर्जन गर्दछ र ल्यान्डफिल साइटमा यी बिरूवाहरू शहरमा प्रदूषण अन्त्य गर्नको लागि एक सार्थक प्रयास हो। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज राजधानीको आगामी बजेटसित जोडेका मानिसहरूको अपेक्षाहरू र सुझावहरूको लागि विभिन्न महिला संगठनहरूसित विस्तृत संवाद गर्नुभयो। एक सोशल मीडिया पोस्टमा मुख्यमन्त्रीले बताउनुभयो कि संवादको अवधि महिलाहरूको सशक्तिकरण र कल्याणसित जोडेका महत्वपूर्ण विषयहरूमा विचार विमर्श गरियो। श्रीमती गुप्ताले भन्नुभयो कि यस सार्थक चर्चामा मिलेको सुझावहरूलाई आगामी बजेटको प्रारूपमा सामेल गर्ने दिशामा कार्य गरिनेछ। आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटमा लाहोरको गद्दाफी स्टेडियममा जारी दोस्रो सेमी फाइनलमा न्यूजील्याण्डद्वारा निर्धारित 363 रनको लक्ष्यलाई पन्छ्याउँदै दक्षिण अफ्रिकाले अन्तिम रिपोर्ट अनुसार 16.1 ओभरमा 1 विकेट गुमाएर 91 रन बनाएको छ। यसअघि न्यूजील्याण्डले टस जितेर पहिले ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 362 रन बनायो। रचिन रविन्द्रले 101 बलमा 108 रन तथा विलियमसनले 94 बलमा 102 रन बनाए। दक्षिण अफ्रिकाका लागि लुङ्गी एनगिडीले 3 विकेट, केगिसो रबाडाले 2 र वियान मुल्डरले 1 विकेट लिए। भारतले अस्ट्रेलियालाई 4 विकेटले पराजित गरी फाइनलमा प्रवेश गरेको छ। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ।
अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा वार्षिक सांस्कृतिक उत्सव विविधता के अमृत महोत्सवको उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले लगानीको रूपमा जनता, अर्थव्यवस्था र नवाचार सरकारको प्राथमिकता रहेको भन्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वर्ष 2021 को अगस्तमा काबुल विमानस्थलमा बम विस्फोट गराउने आरोपीलाई पक्राउ गरिएको बताउनु भएको छ। अनि लाहोरमा आईसीसी च्याम्पियन्स ट्रफीको दोस्रो सेमी फाइनलमा न्यूजील्याण्डले दक्षिण अफ्रिकालाई जीतको लागि 363 रनको लक्ष्य दिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25मा आकाशवाणी समाचारको साथमा पुनः उपस्थित हुनेछौं। नमस्कार।